नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज इन्टरनेट अनलाइन हजुरको रेडियो .org.np साथै रेडियोको मोबाइलको एप्लिकेसन मार्फत संसारभरको साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। नवनियुक्त परराष्ट्र मन्त्री खड्काद्वारा शपथ ग्रहण। आजै राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका जाँदै। सरकारले सडक मर्मत नगरे दशैंका लागि टिकट बुकिङ नखुलाउने यातायात व्यवसायीको चेतावनी। रामेछाप गोठगाउँमा पहिरोले 3 घरमा क्षति, 7 घर उच्च जोखिममा। मोटरसाइकल दुर्घटनामा परी रामेछापका एक युवकको काठमाडौँमा निधन। सिन्धुलीका 59 जना बालबालिकाले वैदेशिक रोजगार छात्रवृत्ति पाउने। समावेशी सरकार गठन नभई अफगानिस्तानमा फेरि गृहयुद्ध हुने पाकिस्तानको चेतावनी। र आइपिएल क्रिकेटमा आज दिल्ली र हैदराबाद बीच खेल हुँदै। हेर बुढी, भूकम्पले सर्वस्व लगिहाल्यो, यी छोराछोरीलाई अब काममा पठाउनु पर्यो।
पठाउने त भनेको नि, तर कहाँ पठाउने?
गाउँभरि घरहरू बनाउने काम धमाधम भइरहेछ, ढुङ्गा माटो बोक्न जान्छन् नि।
हुन्छ नि, हुन्छ।
हेर न बहिनी, हाम्रा बाबाआमा कस्तो कुरा नबुझ्ने है।
हो नि दाइ, हाम्रो बा आमाको कारणले आज हामी बाल श्रमिक बन्नु पर्यो।
ला, हाम्रो भविष्य अब के होला?
क्षणिक लाभको लोभ होइन, बालबालिकाको उज्यालो भविष्यको सुनिश्चित गर्न शिक्षा दिउँ। जोखिमपूर्ण काममा बालबालिकालाई प्रयोग नगरौँ। बालबालिकाको अधिकार सुनिश्चित गर्नु हामी सबैको दायित्व हो। जनहितका लागि हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जारी सन्देश। कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। 104 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउने, थकाइ लाग्ने, सुक्खा खोकी लाग्ने, श्वास प्रश्वास सम्बन्धी अत्याधिक समस्या देखिने।
यसबाट आफू र अरूलाई सुरक्षित राख्न के गर्ने?
साबुन पानी वा गुणस्तरीय सेनिटाइजरले नियमित रूपमा हात धुवौँ। खोक्दा वा हाच्छिउँ गर्दा कुइना वा टिस्यु पेपरले नाकमुख छोपौँ।
भिडभाडमा सकेसम्म नजाने, जानु परे मास्क लगाऊ। रुगाखोकी लागेको व्यक्तिबाट कम्तीमा 3 फिट टाढा रहौँ।
जङ्गली तथा घरेलु पशुपक्षीहरूसँग असुरक्षित सम्पर्कबाट टाढा रहौँ। रुगा खोकीको जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहौँ।
पशुजन्य मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाऊ। यदि तपाईलाई यस्तो लक्षण देखिएमा तुरन्त स्वास्थ्य संस्थामा सम्पर्क गरी सम्बन्धित अधिकारीले दिएको सल्लाह वा सुझावलाई पालना गरौँ।
अनि आवश्यकीय काम बाहेक घरबाट बाहिर ननिस्कौँ। व्यक्तिगत रूपमा स्वस्थकर तथा सजगतापूर्ण आनीबानी अपनाऊ।
कोरोना भाइरससँग बनौ सावधानी, संक्रमण रोक्न बनौ बुद्धिमानी।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पुरा समाचार। नवनियुक्त परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले पदभार ग्रहण गर्नुभएको छ। आज राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा उहाँलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। शपथ ग्रहण गरेपछि उहाँले आजै पदभार पनि ग्रहण गरिसक्नु भएको छ। हिजो बसेको सत्तारूढ गठबन्धन बैठकमा नेपाली काङ्ग्रेसका नेता एवं सांसद डाक्टर खड्कालाई परराष्ट्र मन्त्री बनाउने सहमति भएको थियो। गठबन्धनमा आबद्ध दलहरूले डाक्टर खड्काको विषयमा सहमति जनाएसँगै प्रधानमन्त्री शेरबहादुर देउवाले उहाँलाई परराष्ट्र मन्त्री बनाउने निर्णय गर्नुभएको हो। पदभार ग्रहण गरी लगत्तै उहाँ अमेरिकाका लागि प्रस्थान गर्नुभएको बताइएको छ। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन उहाँ अमेरिका जान लाग्नु भएको छ। मन्त्री डाक्टर खनालले सञ्चारकर्मीहरूसँग कुरा गर्दै विभिन्न देशका साथै सार्क राष्ट्रका परराष्ट्र मन्त्री समेत सहभागी हुने भएकोले भ्रमण महत्त्वपूर्ण हुने उल्लेख गर्नुभएको छ। यस्तै मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी आफ्नो प्राथमिकताको सूचीमा नरहेको उहाँको भनाइ छ। उहाँले आफू विशुद्ध संयुक्त राष्ट्र सङ्घको महासभाका लागि जान लागेको पनि प्रश्न पार्नु भएको छ। मन्त्री खड्काले महासभालाई नेपालको तर्फबाट 25 सेप्टेम्बरमा सम्बोधन गर्नुहुने मन्त्रालयले जनाएको छ।
ललिता निवास जग्गा प्रकरणमा नेपाली कांग्रेसका उपसभापति विजय कुमार गच्छदारले आफूलाई राजनैतिक प्रतिशोध साध्न मुद्दा चलाइएको बताउनु भएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी उहाँले आफूले जिम्मेवारी सम्हाल्नु अगाडिदेखि नै प्रधानमन्त्री निवासको बाटो विस्तारको योजना अगाडि बढेको स्पष्ट पार्नुभयो। झण्डै 1.5 वर्षपछि सार्वजनिक रूपमा उपस्थित हुनुभएका उहाँले आफूले तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको निर्देशनमा मन्त्रीपरिषदमा फाइल प्रस्तुत गरेको जानकारी दिनुभयो। उहाँले मन्त्रीपरिषद बैठकको सामूहिक निर्णयमा एक्लैलाई मुद्दा चलाउनु राजनैतिक चरित्र हत्या गर्ने षड्यन्त्र रहेको स्पष्ट भएको उल्लेख गर्नुभएको छ। उपसभापति गच्छदारले तत्कालीन केपी ओली नेतृत्वको सरकारले प्रतिपक्षमा रहेको नेपाली कांग्रेस सहितका दलहरूलाई तर्साउन संवैधानिक आयोगलाई प्रयोग गरेर मुद्दा चलाउनु पर्नेलाई राजनैतिक संरक्षण गरेको र आफू लगायतलाई छानी छानी मुद्दा चलाइएको दावी गर्नुभयो। यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग समेत प्रयोग हुन पुगेको गच्छदारको भनाइ छ। राजनैतिक छायाका आधारमा अख्तियारले काम गरेको उहाँको आरोप छ। यातायात व्यवसायीहरूले सडक मर्मत नगरी दशैंका लागि अग्रिम टिकट बुकिङ नखुलाउने चेतावनी दिएका छन्। लामो तथा छोटो दूरीका अधिकांश सडकमा पहिरो गएको र खाल्डाखुल्डी परेको भन्दै सडक मर्मत नहुँदै दशैंको अग्रिम टिकट बुकिङ नखोल्ने यातायात व्यवसायीले चेतावनी दिएका छन्। सबैतिर सडक भत्किएको र त्यसको मर्मतमा सरकारले चासो नदिएको भन्दै उनीहरूले सडक मर्मत गर्न सरकारको ध्यानकर्षण गराएका छन्। आज यातायात व्यवसायी सडक विभाग र यातायात व्यवस्था विभागबीच भएको छलफलका क्रममा व्यवसायीहरूले सडकको अवस्था सुधार्न आग्रह गरेका छन्। छलफलका क्रममा व्यवसायीहरूले जतिसक्दो छिटो सडक मर्मत गर्न आग्रह गरे। यातायात व्यवसायी केन्द्रीय महासंघका सचिव सरोज सिटौलाले दशैंको टिकट बुकिङ मात्रै खोलेर नहुने बताउनुभयो। उहाँले सडकको अवस्था निकै भद्रगोल र अव्यवस्थित भएकाले मर्मत गर्नतर्फ सरकारले चासो दिनुपर्ने पनि बताउनु भएको छ। उहाँले यसबारेमा भोलि पनि यातायात विभागसँग छलफल गरिने जानकारी दिनुभयो। एसियाली विकास ब्याङ्क एडिबीले नेपालमा चालु आर्थिक वर्ष 2078-79 को आर्थिक वृद्धि दर 4.1% रहने प्रक्षेपण गरेको छ। ब्याङ्कले आज सार्वजनिक गरेको प्रक्षेपणमा यस्तो उल्लेख गरिएको छ। चालु आर्थिक वर्षमा 7% हाराहारी आर्थिक वृद्धि दर प्राप्त हुने अनुमान सरकारले गरेको छ। उक्त प्रक्षेपणको तुलनामा करिब आधा कम मात्र लक्ष्य भेट्ने अनुमान बहुराष्ट्रिय निकायको छ। एसियाली विकास ब्याङ्कका नेपाल निर्देशक अर्नौड काचोइसले नेपालमा जारी कोरोना विरुद्धको खोप अभियानले विकासको गतिमा ठूलो समर्थन मिल्ने बताउनुभयो। कोरोना महामारीको कारण प्रभावित क्षेत्रको पुनरुत्थान र प्राथमिकता प्राप्त क्षेत्रमा लगानी बढाउने घोषणाको सकारात्मक प्रभाव समेत अर्थतन्त्रमा पर्नेछ। खुद्रा व्यापार, यातायात र वित्तीय सेवामा भइरहेको चलायमान अवस्थाले समेत आर्थिक वृद्धिमा सघाउ पुग्ने एडिबीले जनाएको छ। पर्यटक आगमनमा 80% भन्दा बढीको गिरावट आएको छ। यो वर्ष मुद्रास्फीति भने 5.2% सम्म पुग्ने अनुमान छ। अघिल्लो आबमा मुद्रास्फीति 3.6% मात्र रहेको छ। देशभर गत 24 घण्टामा थप 6 जनाको कोरोना संक्रमणको कारण मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गत 24 घण्टामा देशभर थप 6 जनाको कोरोना कारण मृत्यु भएको छ। यस्तै गत 24 घण्टामा देशभर 13,930 जनाको कोरोना परीक्षण गर्दा 1478 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा हालसम्म कोरोना भाइरसका कारण संक्रमित हुनेहरूको संख्या 8,77,609 पुगेको छ। यस्तै गत 24 घण्टामा देशभर रहेका सक्रिय संक्रमित मध्ये थप 1630 जना स्वस्थ भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 5,55,630 पुगेको छ। रामेछाप जिल्लाको रामेछाप नगरपालिका वडा नम्बर 1 गोठगाउँमा गैराती अविरल वर्षासँगै खसेको पहिरोले क्षति पुर्याएको छ। गोठगाउँको बाहुन टोलमा घरमाथिको सडकबाट बगेको पानीले जमिन गरेर पहिरो जाँदा 3 घर पूर्ण रूपमा क्षति भएको वडा अध्यक्ष नरबहादुर थापाले जानकारी दिनुभएको छ। प्रदेश सरकारले निर्माण गरेको सडकको नाला नखनी सडक निर्माण गर्दा आज यो अवस्था आएको वडा अध्यक्ष थापाले बताउनुभयो। पहिरोले स्थानीय दधिराम सापकोटा र भीमप्रसाद सापकोटाको 3वटा घर बस्नै नमिल्ने गरी क्षति पुर्याएको छ। बाहुन टोलका विष्णुप्रसाद सापकोटा, ईश्वरी प्रसाद सापकोटा, कृष्णप्रसाद सापकोटा, बसन्त सापकोटा, बद्री सापकोटा लगायतको 7 घर पहिरोको उच्च जोखिममा रहेको वडाध्यक्ष थापाले बताउनुभयो। पानीको कारण क्षति पुगेपछि रामेछाप नगरपालिकाका नगर उपप्रमुख सृजना खड्काको नेतृत्वमा गएको टोलीले पीडित परिवारलाई खाद्यान्न र त्रिपाल वितरण गरेको छ।
मोटरसाइकल दुर्घटनामा परी रामेछापका एक युवकको निधन भएको छ। रामेछापको गोकुलगङ्गा गाउँपालिका 6 फर्पो निवासी 32 वर्षीय लक्ष्मण सुनुवारको पेप्सीकोलामा मोटरसाइकल दुर्घटना परी उपचार क्रममा मृत्यु भएको हो। रामेछाप निवासी सुनुवार हाल काठमाडौँ महानगरपालिकामा बस्दै आएका सुनुवारलाई मङ्गलबार साँझ पैदल हिँडिरहेको अवस्थामा प्रदेश 302 011 प 3619 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा गम्भीर घाइते भएपछि उपचारको लागि मदरल्यान्ड अस्पताल पेप्सीकोलामा लगिएको थियो। मदरल्यान्ड अस्पतालमा उपचार हुन नसकेपछि उनलाई थप उपचारको लागि ट्रमा सेन्टरमा लैजाने क्रममा मृत्यु भएको महानगरीय प्रहरी वृत्त बानेश्वरले जनाएको छ। प्रहरीका अनुसार मोटरसाइकल चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। तपाईँ यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला।
के तपाईँ bike, truck, tipper, bus, Bolero, four wheel गाडी बनाइने ठाउँको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने हाम्रै रामेछाप मन्थली नगरपालिका फुलासी देवीटारमा Shri Dipjyoti engineering motor parts and auto workshop खुल्यो।
हजुर, यहाँ bike, truck, tipper, bus, Bolero, four wheel गाडी बनाइन्छ। गाडीको मोटर पार्ट्स पाइनुका साथै ग्रेज वासिङ पनि गरिन्छ। ग्यास वेल्डिङ, लेथ सम्बन्धी सम्पूर्ण काम गरिनुका साथै गाडीमा इलेक्ट्रिकल वायरिङ पनि गरिन्छ।
साथमा गाडी बिग्रेकै ठाउँमा गएर मर्मत गरिन्छ। काठमाडौँ र सिन्धुलीकै दर रेटमा सम्पूर्ण पार्ट्स पूर्जाहरू पाइन्छ। प्रोपाइटर सुनलाल तामाङ। सम्पर्क मोबाइल नम्बर 9869005066।
Shri Dipjyoti engineering motor parts and auto workshop, Manthali नगरपालिका 13, फुलासी देवीटार, रामेछाप।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। नेपाली काङ्ग्रेस रामेछाप सुनापति गाउँपालिका 2 दिमीपोखरी वडाको वडा अधिवेशनको विवाद जिल्ला हुँदै केन्द्रीय कार्यालय सानेपासम्म पुगेको छ। वडा अधिवेशन सम्पन्न भएर मतदान अधिकृतले भीमबहादुर थापा मगरलाई प्रमाणपत्र दिए पनि असन्तुष्ट समूहको नेतृत्व गरेर ज्ञानबहादुर श्रेष्ठले मतदानमा धाँधली भएको भन्दै निर्वाचन अधिकृत समक्ष लिखित उजुरी दिएका थिए। त्यसपछि निर्वाचन अधिकृत विशाल विष्णु लुइटेलले सहमति जुटाउने कोसिस गर्नुभएको थियो। विवाद समाधान गर्नको लागि वर्तमान सभापति लवश्री न्यौपाने, पूर्व जिल्ला सभापति रामचन्द्र खड्का, शिक्षक सङ्घ रामेछापका सभापति नवराज घिमिरे रहेको 3 सदस्यीय कार्यदल बनेको थियो। उक्त समितिले पनि विवाद समाधान गर्न नसकेपछि दिमी पोखरीको विवाद अहिले केन्द्रीय कार्यालय सानेपामा पुगेको छ। असन्तुष्ट समूहलाई जिल्ला सभापति लप्सी नेउपानेले साथ दिँदै आउनुभएको छ। सभापति नेउपानेले भने धाँधली गरेर गरिएको वडा अधिवेशन आफूलाई मान्य नभएको बताउनुभयो। दिमी पोखरी गत निर्वाचनमा रामेछापको प्रदेश निर्वाचन क्षेत्र खबाट उम्मेदवारी दिएका नेपाली काङ्ग्रेसका नेता जितबहादुर थापा मगरको वडा पनि हो। दिमी पोखरीको वडा अधिवेशनलाई काङ्ग्रेसका नेताहरूले प्रतिष्ठाको विषय बनाउँदा थप जटिल बन्दै गएको छ। गाउँ, नगर, जिल्ला र प्रदेशको निर्वाचनको मिति नजिकै गर्दा समेत विवाद समाधान हुन सकेको छैन। असन्तुष्ट समूहले पार्टी केन्द्रीय कार्यालय सानेपामा रिले अनसन र धरना सुरु गरेका छन्। अखिल नेपाल महिला सङ्घ क्रान्तिकारी रामेछापले विभिन्न 10 बुँदे माग राखेर जिल्लाका स्थानीय तहहरूलाई ज्ञापन पत्र बुझाएको छ। स्वास्थ्य संस्था, अस्पताल, स्वास्थ्य चौकी र शिक्षण संस्था, विद्यालय हाताको निश्चित दूरीसम्म धुम्रपान, मद्यपान, जुवा, तास निषेध क्षेत्र घोषणा गर्न सहितका विभिन्न माग राख्दै जिल्ला समन्वय समिति सहित जिल्लाका स्थानीय तहहरूलाई आज ज्ञापन पत्र बुझाइएको हो। अनेम सङ्घ क्रान्तिकारीको ज्ञापन पत्र बुझ्दै जिल्ला समन्वय समिति रामेछापका प्रमुख प्रेमबहादुर खड्काले अनेम सङ्घ क्रान्तिकारीले राखेको मागको कार्यान्वयनका लागि जिल्लाका स्थानीय सरकार गम्भीर रहेको बताउनुभयो। सिन्धुलीका 59 जना बालबालिकाले वैदेशिक रोजगार छात्रवृत्ति पाउने भएका छन्। आर्थिक वर्ष 2077-78मा सिन्धुलीका 59 जना बालबालिकाले वैदेशिक रोजगार छात्रवृत्ति पाउने शिक्षा विकास तथा समन्वय इकाइ सिन्धुलीका प्रमुख शान्तिराम पौडेलले बताउनुभयो। उहाँका अनुसार शिक्षा विकास तथा समन्वय इकाइ सिन्धुलीको खातामा वैदेशिक रोजगार प्रवर्धन बोर्डले 5,20,000 रुपैयाँ छात्रवृत्ति खातामा पठाइसकेको छ। वैदेशिक रोजगार बोर्डले छात्रवृत्तिका लागि शिक्षा विकास तथा समन्वय इकाइ सिन्धुलीको खातामा पठाएको रकमको ढिला जानकारी दिएको कारण छात्रवृत्ति बाँड्न ढिला भएको उहाँले बताउनु भएको छ। अहिले विद्यार्थीलाई धमाधम छात्रवृत्ति वितरण गरिरहेको प्रमुख पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार यही असोज मसान्तभित्र छात्रवृत्ति बाँडिसकिनेछ। सप्तरीको खडक नगरपालिकामा सर्पले टोकेर एकै परिवारका दिदी भाइको ज्यान गएको छ। सर्पले टोकेर नगरपालिका वडा नम्बर 2 सिस्वा बेलहीका 14 वर्षीय सुनिता मण्डल र उनका भाइ 9 वर्षीय कृष्णको ज्यान गएको प्रहरीले जानकारी दिएको छ। घरमा राति सुतेको ठाउँमा सर्पले टोकेपछि उनीहरूलाई अस्पताल लगिएको थियो। सुनिताको उपचार क्रममा सिराहाको लाहानमा रहेको रामप्रसाद उमाप्रसाद स्मारक अस्पतालमा ज्यान गएको र कृष्णको राजविराजमा रहेको गजेन्द्र नारायण सिंह अस्पतालमा उपचार क्रममा ज्यान गएको प्रहरीले जानकारी दिएको छ। पहिरोसँगै खसेको ढुङ्गा लागेर रोल्पामा आमा छोरीको ज्यान गएको छ। रोल्पा नगरपालिका 9 हाङबाङकी 25 वर्षीय सङ्गीता पुन र उनकी 2 वर्षीय छोरी कृतिकाको ज्यान गएको हो। मकैबारीमा बाँदर धपाएर फर्कने क्रममा माथिबाट खसेको पहिरोसँगैको ढुङ्गा लागेर लड्दा आमा छोरीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जानकारी दिएको छ। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानले अफगानिस्तानमा समावेशी सरकार गठन नभए फेरि गृहयुद्ध हुन सक्ने चेतावनी दिएको छ। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले अफगानिस्तानको सत्ता सम्हालेको तालिबानले सबै समूहलाई समावेश गरेर सरकार गठन नगर्दा फेरि गृहयुद्ध हुन सक्ने चेतावनी दिनुभएको हो। खानले गृहयुद्ध सुरु भएमा अफगानिस्तान अस्थिर र अस्तव्यस्त हुने भन्दै चिन्ता व्यक्त समेत गर्नुभएको छ। तालिबान नेतृत्वले केही शर्तहरू पूरा गरेपछि मात्रै आफूहरूले उनीहरूको सत्तालाई मान्यता दिने समेत खानले बताउनु भएको छ। समावेशी सरकार गठन, मानवाधिकार तथा महिला अधिकारको सम्मान गरे मात्रै नयाँ सत्तालाई पाकिस्तानले मान्यता दिने खानको भनाइ थियो। र समाचारको अन्त्यमा खेल समाचार। Indian Premier League IPL cricket league 2020 अन्तर्गत आज दिल्ली क्यापिटल्स र सनराइजर्स हैदराबाद बीच खेल हुँदैछ। दुबईमा भइरहेको आइपिएलका बाँकी खेल अन्तर्गत आज दिल्ली र सनराइजर्स हैदराबाद बीच खेल हुन लागेको छ। आजको खेल नेपाली समयअनुसार साँझ 7:45 सुरु हुनेछ। भने दोस्रो दिल्ली लिगको दोस्रो स्थानमा छ। केन विलियम्सको कप्तानीमा रहेको हैदराबाद लिगको पुच्छरमा रहेको छ। यही समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। नवनियुक्त परराष्ट्र मन्त्री खड्काद्वारा शपथ ग्रहण। आजै राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका जाँदै।
सरकारले सडक मर्मत नगरे दशैंका लागि टिकट बुकिङ नखुलाउने यातायात व्यवसायीको चेतावनी। रामेछाप गोठगाउँमा पहिरोले 3 घरमा क्षति, 7 घर उच्च जोखिममा। मोटरसाइकल दुर्घटनामा पनि रामेछापका एक युवकको काठमाडौँमा निधन। सिन्धुलीका 59 जना बालबालिकाले वैदेशिक रोजगार छात्रवृत्ति पाउने। समावेशी सरकार गठन नभए अफगानिस्तानमा फेरि गृहयुद्ध हुने पाकिस्तानको चेतावनी। र आइपिएल क्रिकेटमा आज दिल्ली र हैदराबाद बीच खेल हुँदै। अवस्था इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ सन्ध्या।